Hello everyone, good morning. म चाहिँ घाँस लिएर आज आइसकेँ। आज चाहिँ म हजुरहरूलाई घाँस काटेको भिडियो देखाइनँ पनि, किनभने सधैँभरि एउटै भिडियो हेरिरहन हजुरहरूलाई पनि बोर हुन्छ नि त। त्यही भएर चाहिँ आज चाहिँ मैले अर्कै भिडियो बनाउनु पर्यो भनेर घाँस काटेको भिडियो चाहिँ देखाइनँ। अब म आज हजुरहरूलाई के देखाउँछु भन्दाखेरि मेरो फुलबारी देखाउँछु है त। मेरो फुलबारीमा कस्तो कस्तो फुलहरू छ, के के छ भन्ने कुरा म हजुरहरूलाई देखाउने छु। मेरो फुलबारीमा चाहिँ एभोकाडोहरू पनि मैले रोपेको छु। हेर्नुहोस् त, यो एभोकाडो रोप्ने बेला भइसक्यो। अब भोलि चाहिँ हामी यो एभोकाडो सार्नेछौँ तल लगेर। अनि यहाँ मैले करेला पनि रोपेको छु, करेला पनि उम्रिसकेको छ। गोदावरी फुलहरू छन्। यो अर्किडलाई चाहिँ सबै झारले छोपेछ। अब म यो सबै झारहरू उखालेर फ्यालिदिन्छु। हेर्नुहोस् न, खासै राम्रो खालको फुलहरू चाहिँ छैन है। बेगुनिया, गोदावरी, बेगुनिया चाहिँ माथिपट्टि छ, एउटा फुलेको छ। यो अर्किडहरू चाहिँ के भएर मजाले उयो भएन भएन खै। उता मैले यो घरबाट लिएर रोपेको हो यो अर्किडहरू चाहिँ सबै। उता घरमा चाहिँ कस्तो मजाले फुलिसकेको छ अर्किड। यहाँ चाहिँ खै के भयो भयो, मजाले हुँदै भएन। यो पनि कति गरेर बल्ल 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 जगाएको, यतिको भएको, सबै मरिसकेकोहरू मात्रै थियो। बल्ल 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 जगाएको यो अर्किडहरू चाहिँ मैले। आज चाहिँ मौसम खै घाम लाग्छ जस्तो छ। हिजो चाहिँ बेलुका रातैभरि कत्रो धेरै पानी पर्यो। हजुरहरूकोतिर पानी आयो कि आएन बेलुका साथीहरू? साथीहरू, यो अर्किडलाई चाहिँ के गर्दाखेरि चाहिँ राम्रोसँग फस्टाउँछ? मेरोमा त खोइ कति गर्दाखेरि पनि सबै कुहिएर झिङरिङ्ग मात्रै भइरहेको छ। उता घरमा चाहिँ कस्तो मजाले हरियो भएर फुलिसकेको छ। यहाँ चाहिँ खै के भयो भयो, कति के के गरेर पनि यो अर्किड चाहिँ मैले मजाले जगाउन सकिनँ। के गर्दाखेरि चाहिँ हुन्छ होला भनिदिनुहोस् है त हजुरहरूले जानेको कुरा। यो मेरो एभोकाडो चाहिँ रोप्ने बेला भइसकेको छ। हेर्नुहोस् न कस्तो मजाले आएको छ। अब भोलि चाहिँ यसलाई सार्ने तल लगेर, यति राम्रो भएको छ कि। यहाँ करेलाको बिउ पनि उम्रिरहेको छ। यो चाहिँ मलाई मम्मीले उता घरबाट दिनुभएको थियो, मैले रोपेको थिएँ, एकैछिनमा उम्रिहाल्यो। ल, मेरो चाहिँ यस्तै छ साथीहरू, हेरेर लाइक गरिदिनु होला।